नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामीले यति बेला आर्थिक वर्ष 2079-80 को बजेट पाइसकेको अवस्था रहेको छ। यो बजेटका उद्देश्यहरू पनि मोटामोटी आइसकेको छ। त्योदेखि बाहेक आएर विभिन्न कोणबाट यो बजेटलाई, यो बजेटको आकारलाई, त्यस्तै गरेर आर्थिक समृद्धिका अरू पाटाहरूमा विचार विश्लेषणहरू पनि भइरहेको छ। प्रतिपक्षले आरोप लगाइरहेको छ मात्रै पपुलिस्ट भयो, चुनावी जस्तो मात्रै देखिएको छ। यता चाहिँ पक्ष जोडले बोलिरहेका छन्, उनीहरूले यो बजेटमा कुनै त्यस्ता खोटहरू नै देखेको अवस्था रहेको छैन। यिनै विषयमा आज हामी थोरै समीक्षात्मक बहस गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा पूर्व प्रशासक अर्थशास्त्री डाक्टर बद्री पोखरेल हुनुहुन्छ। त्यस्तै गरेर अर्थशास्त्री भावुक राज न्यौपाने आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
मैले भनिहालेँ, लगभग हामीसँग यति बेला 17 खर्ब 93 अर्बको हाराहारीको बजेट आइसकेको अवस्था रहेको छ।
92 अर्ब।
बजेटको आकारलाई हेर्ने हो भने करोडबाट अरब पुग्यो, अरबबाट अहिले खरब पुगेको अवस्था रहेको छ। तर के साँच्चै नै उत्पादन वृद्धिको लागि, कृषिको लागि, त्यस्तै गरेर अझ भन्ने हो भने अहिले हामीसँग विदेशी मुद्रा सञ्चित घट्दै गएको क्रम, आर्थिक सङ्कटमा पो मुलुक जान्छ कि भनेर प्रश्न चिन्हहरू लगाइरहेको यो अवस्थामा त्यो नेपाली धरातल सुहाउँदो बजेट आयो कि आएन भन्ने प्रश्न छ। मैले विषयको उठान डाक्टर पोखरेलबाटै गर्न चाहेँ, किनभने तपाईँको एउटा लामो अनुभव, बसेर बजेट पनि बनाउनु भयो, थुप्रै मन्त्रीहरूको अनुहार पनि हेर्नुभयो, थुप्रैसँग काम पनि गर्नुभयो। नेपाली जनले एउटा प्रश्न के लाउँछन् भनेदेखि नि, हाम्रो बजेट निर्माण हुन्छ, अघि भने जस्तै करोडबाट अरब, अरबबाट तपाईँको चाहिँ खरब पुगिसकेको अवस्था रहेको छ। तर नेपाली माटो सुहाउँदो बजेट चाहिँ यिनीहरूले ल्याउँदै ल्याएनन्, खालि अङ्क तलमाथि गरेर कपी पेस्ट मात्रै हो भनेर जुन बुझाइरहेको छ, त्यो बुझाइ कति हदसम्म ठिक हो, कति हदसम्म बेठिक हो?
धन्यवाद छ रोहनजी। बजेट, पहिलो कुरो बजेट चाहिँ नि एउटा कस्तो दस्तावेज हो पहिला बुझौँ। बजेट भनेको चाहिँ नि बालकदेखि बुढासम्म, महिला होस्, पुरुष होस्, गरिब होस्, धनी होस्, व्यापारी होस्, एकाडेमिक पर्सनालिटी होस्, सबैको लागि आवश्यक चिज हो क्या।
छ हो।
त्यस कारणले बजेटले सम्हाल्ने चाहिँ नि त्यसरी समात्नु, ती सबै वर्गलाई समेट्नुपर्छ। बजेट वास्तवमा आर्थिक मात्रै होइन, राजनैतिक दस्तावेज पनि हो। त्यो हिसाबले गर्दाखेरि अलिकति अतिरञ्जना बजेटमा चाहिँ नि भनेका कुराहरू र गरेका कुराहरूमा थोरै कमी बेसी चाहिँ नि संसारको जुनसुकै देशमा पनि देखिन्छ। तर रह्यो अब नेपालको बजेट के लाउने हो भनेदेखि नेपालको
मैले तपाईँको त्यो एक्सपिरियन्स पनि अलिकति त्यसमा चाहिँ जोड्न खोजेँ है।
म त्यो समेत जोडेर भनिरहेको छु।
हजुर, थोरै मैले हजुरबाट चाहिँ सुरु गरेको कारण
नेपालको बजेटको कुरा गर्नुहुन्छ भने नेपालको बजेटमा असाध्यै धेरै राजनीतिकरण हुने, तथ्यभन्दा बढी, तथ्यपट्टिभन्दा पनि अलि पपुलिस्ट बढी हुन खोज्ने र मैले उत्तरदायित्व नलिने, जिम्मेवारी नलिने, मैले बोलेपछि मैले यति ग्रोथ रेट राख्छु, यति चाहिँ नि एग्रिकल्चर सेक्टरको, यति इन्डस्ट्रियल सेक्टरको, यति यो सेक्टरको, ऊ सेक्टरको, यति यति अब्जेक्टिभ त त्यहाँ छ नि, ग्रोथ रेटको मिक्स्ड भएको छ, अनि ती सबै जोडेर total growth rate, national growth rate निस्किन्छ होइन।
हो,
जस्तो अहिले 7-8% ग्रोथ रेट राख्नु भएको छ, इकोनोमिक ग्रोथ रेट राख्नु भएको छ होइन।
इकोनोमिक ग्रोथको राखेको छ, हो हो हो।
अब यो ग्रोथ रेट चाहिँ नि एचिभ हुने मैले सम्भावना देखेको छैन। हेर्नुहोस्, अनेस्टली तपाईँ रेकर्ड राखिरहनुहोस् भोलिका दिनहरूमा। किन भन्नुहुन्छ भने हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो मात्रै होइन, ग्लोबल्ली अहिले इकोनोमी बिग्रिएको बेला छ। हाम्रो त झनै हामी त अहिले इकोनोमिक इन्डिकेटर भने के भनेदेखि रेभेन्यू कति परिचालन भएको छ, हामीले एक्सपेन्डिचर कति गर्न सकेका छौँ, हामीसँग के अरे फरेन करेन्सीको सेभिङ कति छ, जिडिपीको रेसियो कसरी बढिरहेछ, यिनै नै हो इन्डिकेटर भने त। यी कुनै पनि इन्डिकेटरमा हामी सन्तोषजनक अवस्थामा छैनौँ। त्यस कारणले
अहिलेको बजेटलाई कसरी हेर्ने? जस्तै कि अघि पनि भन्यौँ नि, उत्पादन वृद्धिको लागि, सरकारी कोषमा पैसा जम्मा गर्नको लागि राम्रो आयो कि नराम्रो आयो, सबल पक्ष र दुर्बल पक्ष के छ बजेटको?
म त्यही भनिरहेको छु, त्यस कारणले गर्दा यिनै विभिन्न फ्याक्टरहरूले गर्दा आउने बजेटमा लिएको लक्ष्य पुरा हुँदैन, हुने मैले लक्षण छाँट देखेको छैन।
राम्रो छैन बजेट,
राम्रो भन्ने मतलब अब बजेटले लिएको लक्ष्य पुरा हुँदैन भनेपछि त मुखले राम्रो शब्दले राम्रो भनेर त भएन नि, त्यसलाई कसरी राम्रो भन्ने होइन। जस्तो भनौँ न, एग्रिकल्चरकै उदाहरण लिनुहोस्। एग्रिकल्चरमा चाहिँ नि हाम्रो अब हिजो 2-4 वर्ष 8-10 वर्ष अगाडिसम्म हाम्रो मेन इकोनोमीको पिलर नै एग्रिकल्चर थियो होइन।
एग्रिकल्चर थियो, हो हो।
अब त्यो एग्रिकल्चरको कन्ट्रिब्युसन टोटल जिडिपीमा घट्दै आएको छ। एग्रिकल्चरमा लाग्ने त्यसले चाहिँ नि दिने रोजगारी पनि क्रमशः घटिराखेको छ।
अब हामी चाहिँ नि 8-10 वर्ष अगाडिसम्म प्रशस्त आफूलाई खाएर पुगिकन विदेशमा समेत निर्यात गर्थ्यौँ। अब अहिले हरेक चिज हामीलाई चाहिँ नि बाहिरबाट किन्नुपर्छ भने एग्रिकल्चरको स्थिति त कस्तो रहेछ त बुझिहालियो। अर्को ट्यान्जेबल उदाहरण सुन्नुहोस्, नेपालमा चाहिँ नि एग्रिकल्चर फस्टाउनुको लागि इरिगेसन र मलको अत्यन्त ठुलो भूमिका रहन्छ।
भूमिका रहन्छ,
हरेक वर्ष किसानले टाइममा मल पाएका छन् होइन? हरेक वर्ष कुनै पनि वर्ष किसानलाई पर्याप्त मल पनि दिएको छैन र टाइममा पनि दिएको छैन। यसले गर्दाखेरि कृषिको उत्पादन अपेक्षित रूपले वृद्धि गर्ने भनेर बजेटमा लेख्ने, अनि कार्यान्वयन चाहिँ नि मलै नदिने बिउै नदिने कसरी हुन्छ भन्नुहोस् त।
मा वृद्धि गर्ने भनेको
अनि यो कुरा रिपिटेडली हरेक वर्षका बजेटमा चाहिँ नि यो देख्न पाइएको छ।
यो कार्यान्वयनै नहुने कुराहरूलाई किन बजेटमा समावेश गर्ने होला?
त्यसकारण
तपाईँको अनुभव के हो?
अब यो यसैलाई त मैले अहिले पोलिटिसाइज गरेको नि, यो पपुलिस्ट बन्न खोजेको। वास्तवमा यसरी पपुलिस्ट बनेर त उयो छक्क्याएको मात्रै भन्छु म त, सामान्य जनतालाई छक्क्याउने मात्रै काम हो यो। अब यसले चाहिँ नि लङ रन इफेक्ट, लङ रनमा चाहिँ नि न देशलाई फाइदा गर्छ न जनतालाई फाइदा गर्छ।
भावुक सर, आकार पनि हामीले हेऱ्यौँ, ठुलो आकार भनेर भनियो, चुनावी मुख भनेर भनियो, 8% को इकोनोमिक ग्रोथ रे, 7% को इन्फ्लेसन रे, लगभग यस्ता कुराहरू हामी हरेक वर्ष सुन्छौँ, यो वर्ष पनि सुन्यौँ। तपाईँले मूल्याङ्कन गर्नुपर्दाखेरि यो बजेटको, अहिले आएको बजेटको, अब आउने आर्थिक वर्षको यो 79-80 को आर्थिक वर्ष 79-80 को यो बजेटको सबल पक्ष र दुर्बल पक्ष केलाउँदाखेरि कसरी हेर्नुभएको छ?
धन्यवाद रोहनजी। खास गरी अहिले जुन बजेट आयो, चुनावी बजेट भनेर आयो। म त के भन्छु भने बजेट हरेक वर्ष चुनावी नै आउनुपर्छ, अर्थात् जनताप्रति राजनीतिक दस्तावेज र जनताप्रति उत्तरदायी हुने भएकोले त्यस अनुसारले आउनुपर्छ।
राजनीतिक दस्तावेज भएको कारणले गर्दा पनि
तर त्यसको नाममा हामीले यस्ता पपुलिस्ट प्रोग्रामहरू थप्दै थप्दै जाँदैछौँ जसको पायल अफ जसलाई अर्को वर्षको अर्को सरकारले परिवर्तन गर्न नसक्ने र त्यसको निरन्तरताले देशको विकास र जुन हामीले प्याराडाइम सिफ्टको कुरा अहिले यो बजेटले पनि स्ट्रक्चरल चेन्जेसहरूको जुन कुराहरू उठाएको छ, विषयवस्तु उठाएको, जस्तो कृषिको स्ट्रक्चरल चेन्जहरूको कुरा गरेको छ, कृषिमा परिवर्तन हैन, कृषिमा चाहिँ अब आफ्नै स्वदेशी वस्तुहरूको उत्पादन, एक्सपोर्टलाई प्रमोसन गर्ने केही कुराहरू हाम्रा जे फन्डामेन्टल्सका कुराहरू हुन्, जुन हाम्रा समस्याहरू हुन्, ती समस्याहरूको पहिचान त गरेको छ।
जस्तै
तर सबैभन्दा ठुलो समस्या हामीले जुन बजेट एलोकेसन छ, हामी टोटल्ली चालु खर्च पनि धान्न नसक्ने अवस्थामा छौँ आफ्नो रेभेन्यू जेनेरेसनबाट लगभग। अनि अर्कोतिर हामीलाई के छ भने वैदेशिक सहायतामा भर पर्नुपर्ने, वैदेशिक सहायतामा उनीहरूको खास इन्ट्रेस्टहरू हुन्छ, त्यसमा पनि अहिले त यो कोभिड पछाडि त उनीहरू पनि धेरै सहायता दिन नसक्ने अवस्थामा छन् र जति कमिटमेन्ट हुन्छ त्यो पनि नआउने अवस्था भएको कारणले हामीलाई व्यावहारिक रूपमा चाहिँ यी चुनौतीहरू अत्यन्त धेरै छन्।
एकदमै भन्नाले यो चाहिँ त्यति राम्रो किसिमले चाहिँ आउन सकेन, जनताको मन छुने हिसाबले आउन सकेन भनेर बुझ्दा हुन्छ।
त्यसरी चाहिँ नबुझौँ। मन चाहिँ यसको राम्रो पक्ष भनेको एउटा गृहिणीलाई एउटा घरभित्र उसलाई के चाहियो भन्दा इन्डक्सन चुलो, अहिलेको महँगी छ, ग्यासको भाउ बढिरहेको छ, त्यसमा पनि इन्टरनेसनल्ली फेरि अझै बढ्छ भन्ने छ, इन्डक्सन घर घरमा दिने भनेको छ।
राम्रा पक्ष के छ? तर इन्डक्सन चुलोमाथि नै शङ्का छ यति बेला, कुन रूपमा ल्याउँछ भनेर चाहिँ।
एक्ज्याक्टली त्यो म भन्दैछु, त्यसमा म आउँछु। अर्कोतिर हरेक कर्मचारीहरूले पनि अहिले त आउँदैन होला, यतिको तलब वृद्धि हुँदैन होला भनेको, त्यो पनि तलब वृद्धि गरिदिएको छ। एउटा वृद्धहरूलाई चाहिँ उमेर अझै घटाएर वृद्ध अझै सङ्ख्या धेरैले चाहिँ तपाईँको वृद्ध भत्ता पाउँदैछन्, रोगीहरूले बिरामीहरूले पनि मासिक चाहिँ विशेष प्रकृतिका रोगीहरूले पनि पैसा पाउँदैछन्। त्यसकारणले यी पार्टहरूमा चाहिँ तपाईँको के छ भने बजेटले जनरल आम मान्छेलाई छोएर खुसी पार्ने त परेको छ, तर
70 वर्षको उमेरहरूलाई 68मा ल्याउनु एक, त्योदेखि बाहेक इन्डक्सन चुलोलाई घर घरमा पुर्याउँछु भनेर भन्नु दुई, यी कुराहरूलाई साँच्चै नै राम्रो पक्षको रूपमा हेर्ने, किनभने यदि अब लाइफ एक्सपेक्टेन्सी रेसियोको कुरा गर्ने हो भनेदेखि बढ्दै गएको छ होइन, अहिले मान्छे त मोर एक्टिभ हुन थालेका छन् भन्ने पनि एउटा एक थरीको चाहिँ विश्लेषण भइरहेको छ। भनेपछि यो यी खाका यी एजेन्डाहरूलाई कसरी विश्लेषण गर्ने भन्ने कुरा।
मैले यसलाई तपाईँलाई खास गरी यो विषयमा मैले के जोड्न चाहेको भने यी विषय चाहिँ किन आएका हुन् भन्ने मान्छे खुसी हुन्छन् कि हुँदैनन् भन्दा खुसी हुन्छन्, तर यसले देशलाई मुलुकलाई दूरगामी कस्तो प्रभाव पार्छ भन्ने कुराको चाहिँ मूल्याङ्कन हामीले बजेट ल्याउँदा विगतदेखि अहिलेसम्म भएनन्।
दूरगामी भनेको मतलब, दूरगामी भनेको कहिलेसम्मलाई जाला योले?
दूरगामी जस्तो भनौँ न, दूरगामी भनेको जस्तो तपाईँलाई जस्तो अहिले वृद्ध भत्ताको जुन कुरा उठिरहेछ, यो 68 होइन 70 नै पनि जुन उमेरको तपाईँले भन्नुभयो लाइफ एक्सपेक्टेन्सी बढिरहेको छ, यो हिसाबले हेर्ने हो भने भोलि वृद्ध भत्ता हामी दिन नसक्ने अवस्थामा पुग्छौँ। वृद्ध भत्ता भनेको सामाजिक सुरक्षा होइन, शिक्षामा स्वास्थ्यमा लगानी गर्नु सामाजिक सुरक्षा हो।
होइन, बिरामीलाई, रोगीलाई, अशक्तलाई दिनु सामाजिक सुरक्षा हो। तर सबै एउटा उमेर समूहका, त्यसमा धनी पनि पर्छन्, गरिब पनि पर्छन् र खास गरी अझ वृद्धमा त को पर्छन् भन्दा जो धनी वर्गको मान्छे छ उसको लाइफ एक्सपेक्टेन्सी संसारभरि बढी छ। ओभियसली हामीले चाहिँ गरिबबाट उठाएको करलाई धनीलाई दिनुपर्ने जस्तो अवस्था आएर हामीले चाहिँ विकासका लागि अहिले जुन पुँजीगत खर्च भन्दैछौँ त्यो पुँजीगत खर्चमा हामीलाई अवश्य अत्यन्त न्यून भएको, आफ्नो रेभेन्यूले लगभग गर्न नसक्ने अवस्थामा अब हामीले विकासको लागि खर्च छुट्याउने कहाँ त भन्दा यस्ता प्रोग्रामहरूमा हामीले बजेट प्रस्तुत गऱ्यौँ भने छोटो लागि चाहिँ राजनीतिक रूपमा बेनिफिट भयो, तर दीर्घकालीनमा चाहिँ देशलाई विकासका लागि चाहिँ यो बजेट अपुग हुन्छ। त्यस कारणले यसले चाहिँ भोलि विकास खर्चलाई अझ समस्या निम्त्याउँदै जाने र हामी चाहिँ वितरणमुखी बजेट बनाउने र उत्पादनमुखी बजेट बनाउने जुन भनेर सरकारले राखेको छ अहिले बजेटमा, त्यो कार्यान्वयन हुन सक्ने अवस्था देखिँदैन।
उत्पादनमुखी, साँच्चै उत्पादनमुखी छ डाक्टर साहब बजेट?
मैले एकै शब्दमा भन्नुपर्दाखेरि छैन। त किन छैन भन्नुहुन्छ भने
प्रायोरिटी त दिएको छ नि, कृषिलाई दिएको छ होइन, युवा स्वरोजगारको कुराहरू उठाएको छ, उत्पादन वृद्धिका कुराहरू उठाएको छ, उद्देश्यलाई नै केलाउने हो भने
होइन, शब्द त असाध्यै मिठा, यान्त्रिकीकरण गर्ने, विविधीकरण गर्ने, के के गर्ने, के के करण गर्ने भनेर यस्ता मिठा शब्दहरू चयन भएका छन्।
हो नि।
विभिन्न नाराहरू दिएको छ, कोही प्रधानमन्त्रीको नाममा, कोही राष्ट्रपतिका नाममा कार्यक्रमहरू आइराखेका छन्।
राष्ट्रपतिको नाममा छ।
तर ती हिजोका वर्षहरूमा पनि थिए, तिनीहरूको कार्यान्वयन तिनीहरूको लक्ष्यअनुसार हामीले उपलब्धि लिन सक्यौँ कि सकेनौँ, कार्यान्वयनमा ल्याउन सक्यौँ कि सकेनौँ, त्यसमा विनियोजन गरेको खर्च गर्न सक्यौँ कि सकेनौँ, त्यतापट्टि यो बजेटले हेरेन क्या।
बजेट खास कस्तो हुनुपर्ने हो सर? अब जसरी अहिले हामीले चाहिँ हेर्दै आएका छौँ नि, 2-3 घन्टा मजाले चाहिँ उभिएर त्यहाँ चाहिँ यो फलानुलाई यति, ढिस्कानोलाई यति भनेर जुन हिसाबले चाहिँ वाचन गरिन्छ र त्यहाँ शब्दहरू जाने भने निकै मिठा शब्दहरू हुन्छन्, साँच्चै नै बजेट त्यस्तै हुनुपर्ने हो अथवा चाहिँ होइन? अहिले त हामी त संघीयताको मोडलमा गइसकेका छौँ नि, यति यति यो हिसाबले चाहिँ खर्च गर्ने भनेर तोकिएर अनि बाँकी कुरा त प्लानिङमा पो जाने हो कि भन्ने किसिमको डाइमेन्सनबाट पनि अहिले विचार विश्लेषण भइरहेको छ। यहाँले चाहिँ कुन रूपमा हेर्नुहुन्छ यी कुरालाई, कसरी मनन गर्नुहुन्छ?
होइन, बजेट त कस्तो भन्नुहुन्छ भने बजेटको डाइमेन्सन फरक फरक हुन्छ। मैले अघि पनि भने बजेट सबैको लागि हो क्या, कुनै एउटा खास वर्गको लागि, कुनै खास पेसा व्यवसायीको लागि होइन। त्यसले गर्दाखेरि सबैले बजेट भनौँ न बजेट आउने दिन मलाई थाहा छ, कुनै 10-8 वर्ष अगाडि मान्छे बिदा लिएर बस्थ्यो, आज बजेट सुन्नुपर्छ भनेर, होइन?
हो हो,
बजेटप्रति त्यति आस्था छ कि त्यति आशा छ, आस्था र आशाको डकुमेन्ट पनि हो बजेट भने। तर कुन बेलामा आस्था र आशाले काम गर्छ भने जुन बेलामा बजेटले तोकेका लक्ष्यहरू, कामहरू पुरा गर्छ। हाम्रा त हरेक वर्ष चाहिँ नि बजेटले तोकेका कुराहरू न रेभेन्यू उठ्नेदेखि रेभेन्यू खर्च हुने भनौँ न, अब विकासमा खर्च अहिलेसम्म पनि 30-31% मात्रै खर्च भएको, 30-31% खर्च भएर अब 1-1.5 महिनामा बाँकी 70% खर्च गर्न सकिन्छ त?
खर्च भएको छ।
सम्भव छ त? भने यस्तो यो त अत्यन्त पपुलिस्ट भएन त, अन्नेसेसरीको एउटा के
तपाईँ आफै पनि बजेट मेकिङ बडीमै बसिसक्नु भएको कारणले गर्दा नि के कुराले प्रभाव पार्दो रहेछ सर?
होइन यस्तो हो। अब यो कस्तो हुनुहुन्छ भन्नुहुन्छ भने बजेट मेकिङ प्रणालीमा बस्ने एउटा कुरा हो, खर्च गर्ने संयन्त्र एउटा कुरा हो है। खर्च गर्न चाहिने अब हामी त्यो भित्र पनि छिरेर कुरा गर्ने हो भनेदेखि त्यो
बजेट मेकिङ र खर्च त त्यो एज्युम गरेर, खर्चको एजम्पसन गरेरै अनि त्यसपछि बजेट निर्माण गर्ने होला नि त, होइन?
गरेर बजेट राख्ने हो, बजेट राख्ने हो, त्यसरी राख्ने हो होइन। अर्थ मन्त्रालयमा मेरो पनि अनुभव छ यसमा सम्बन्धमा। त हामीले त्यसै गरी बजेट विनियोजन गर्ने हो। तर के भने अर्थ मन्त्रालयले त बजेट विनियोजन गरिदिन्छ, खर्च गर्ने त तत्त मन्त्रालयहरू सम्बन्धित मन्त्रालय मार्फत खर्च हुन्छ।
सम्बन्धित मन्त्रालयहरू हुन्छ, हो,
अब ती सम्बन्धित मन्त्रालयले जिम्मेवारी बोकेको मैले त्यति धेरै पाएको छैन। हेर्नुहोस्, अनेस्टली भन्नुपर्दाखेरि अर्थ मन्त्रालय जति सिरियस भएर बजेटमा काम गर्छ त्यति खर्च गर्ने काम त उहाँहरूको हो नि, अरू मन्त्रालयको हो नि। त्यति सिरियसली खर्च गरेको अहिलेसम्म त्यति पाइँदैन, रेकर्ड छैन।
रेकर्ड छैन,
कुनै पनि मन्त्रालयमा आखिरमा गएर रकमान्तर गर्ने, आखिरमा गएर बजेट ल्याप्स भएर अर्को शीर्षकमा सार्ने, यी खेलहरू चाहिँ नि प्रयास गरिन्छ, यी खेलहरू हुनको लागि प्रयास गरिन्छ। त्यस भएको हुनाले कति कति टाल्ने भनौँ न, अर्थ मन्त्रालयले मात्रै कति टालेर सक्छ र, होइन? अर्थ मन्त्रालयले त के भने लाइन मिनिस्ट्रीबाट आएका डिमान्डहरूलाई एकुमुलेट गरेर टोटल बजेटको फिगर तयार गर्ने न हो मात्रै। अर्थको पनि कहाँनिर कमजोरी छ त भन्नुहुन्छ भने जस्तो गएको वर्ष उनीहरूले माग्न त अब जसले जति पनि माग्छ त माग्दाखेरि तिमीले लास्ट इयर कति खर्च गर्न सक्यौ देखाउ न, त्यसको आधारमा बजेट दिन्छु भनेर आफू अडिएर भन्न अर्थ मन्त्रालयले पनि सकिरहेको देखिएन।
हो त।
प्लानिङ कमिसनले हाम्रो गाइडलाइन त प्लानिङ कमिसन हो, प्लानिङ कमिसनले प्लानिङ त्यही अनुसार गरिदिएर त्यो प्लानिङमा अर्थ पनि छिर्नु पऱ्यो, लाइन मिनिस्ट्री पनि छिर्नु पऱ्यो, होइन?
सिलिङ तोकिया हुन्छ हो।
त्यो प्लानिङ कमिसनले पनि प्लानिङ गर्दाखेरि अर्थसँग पनि लाइन मिनिस्ट्रीसँग पनि कोअर्डिनेट गरेर गर्नु पर्थ्यो नि, त्यो पनि भइराखेको छैन भने प्रोसेसमै कता कता ल्याकिङ छ,
भनेपछि बजेट मेकिङ प्रोसेसमै अलिकति ल्याकिङ्स छ, जसको कारणले गर्दा त्यसको रिफ्लेक्सन चाहिँ ओभरअल डेभलपमेन्ट फेजमा देखिएको छ भनेर बुझौँ।
इफेक्ट देखिरहेछ। मूल कुरा के भने इम्प्लिमेन्टेसन गर्ने निकायले नै, जस्तो मलको कुरा गर्नुहोस् न, मल चाहिँ नि हरेक वर्ष ल्याउने भन्यो, टाइममा मल नल्याउने, अनि किसानले टाइममा नपाउने।
हो,
एक वर्ष त ल खरिद ऐनले दुःख दियो होला, अर्को वर्ष अर्को कारणले खरिद भएन होला, तर हरेक वर्षै त्यस्तो हुँदाखेरि कसैले जिम्मेवारी लिनु पर्दैन? कसैले कसैले त जिम्मेवारी लिनुपर्ने हो नि। अर्थमन्त्रीले लिने हो कि कृषि मन्त्रीले लिने हो कि अथवा कृषि सामग्री कम्पनीको प्रमुखले लिने हो कि, कसै न कसैले जिम्मेवारी लिएर, जिम्मेवारी लिने मान्छेले सकेन भने उसले दण्ड पाएको हुनु पर्यो नि त। अर्को पटक त अनि त्यहाँ जो जान्छ उसले त गर्न सक्थ्यो नि, डराउँथ्यो नि त।
एकदमै। बाबु सर, यो बजेट कार्यान्वयनको फेजमा जाँदाखेरि चाहिँ होइन के कुराले गर्दाखेरि चाहिँ रोक्दो रहेछ, के कुराले अब हेर्दाखेरि सरस्वती हेर्दाखेरि राम्रा प्लानहरू देखिने, राम्रा उद्देश्यहरू देखिने, तर ग्रासरुटमा गएर इम्प्लिमेन्टेसनको पार्टमा जाँदाखेरि चाहिँ जेरो जस्तो देखिने।
त्यस्तो भएको हुनाले
यसमा खास गरी अहिले धेरै मान्छेलाई क्वेसन सोध्यो भने दुईटा उत्तर पाउँछन्, हामीसँग पुँजीको अभाव। तर आज पुँजीभन्दा पनि देशमा सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको चाहिँ ह्युमन रिसोर्सेस। आज मान्छे गाउँमा छैन, काम गर्ने अवस्थामा छैन, गाउँ रित्तिएको छ, गाउँको विकास भनेको छ, ग्रामीण विकास भनेको छ, मान्छे उता विदेशमा छ, आफ्नो अवस्था अनुसार कोही विद्यार्थीका रूपमा गएर युरोप, अमेरिका, अस्ट्रेलियामा सेटल भइरहेछन् भने अर्कोतिर अलिक तल्लो वर्ग चाहिँ हाम्रो युरोप, कोरियादेखि लिएर हुँदै हुँदै हाम्रो मलेसिया, दुबईसम्म उता एकातिर पार्ट छ। एउटा यो ह्युमन रिसोर्सेसको पार्टको ठुलो समस्या छ। अर्को विकास कार्यान्वयन गर्न अघि सरले पनि उठाउनु भयो कुरा कि अहिलेको ब्युरोक्राट यति रिलक्टेन्ट भएर बसेको छ, उसले आफ्नो बेनिफिट हेर्छ। ऊ त्यो हामीले पर्मानेन्ट ब्युरोक्राट भन्छौँ नि जसलाई, ऊ के चाहन्छ भने आफ्नो पर्सनल बेनिफिट हुन्छ भने उसले काम गर्छ, ऊ कुनै पनि रिस्क लिन चाहँदैन। उसले के गर्छ भने मलाई बेनिफिट हुन्छ काम गर्छु, तर कुनै पनि भोलि यो चाहिँ अख्तियार आदि इत्यादि समस्या आउँछन् भने मैले त जागिर खाने हो, पकाउने हो, म किन यसमा रिस्क लिने, किन टाउको दुखाउने भनेर उसले के गर्छ भने आफ्नो चाहिँ जागिरको सेक्युरिटी खोज्छ। नेसनको लागि पोलिसी मेकिङको लेभलमा इम्प्लिमेन्टेसन गर्ने हाई लेभलकै पनि ब्युरोक्राटले पनि एकातिर काम गर्न सकेको छैन। र अर्कोतिर मैले देखेको समस्या के हो भने हामी बजेटमा बढी सैद्धान्तिक कुराहरूमा अहिले बढी अल्मलियौँ, व्यवहारिक कुरालाई कसरी समाधान गर्ने अहिले थोरै त उठाएको छ। जस्तो भनौँ न, सबभन्दा ठुलो चुनौती अहिले विकास खर्च हाम्रो एकदम कम भएको छ उहाँले भन्नुभयो।
हो हो,
अब विकास खर्चलाई बढाउन के गर्ने त? जस्तो इन्डियाकै इक्जाम्पल लिने हो, प्र्याक्टिकलिटी चाहियो, एक्ज्याक्टली भएन हो।
भन्दा त प्र्याक्टिक्यालिटी चाहियो नि त त्यहाँ, थ्योरिटिकल कुरा मात्रै गरेर त हुँदैन।
अब व्यवहारिक रूपमा इन्डियामा के गर्छ, समयमा काम सम्पन्न नगर्ने ठेकदारहरूलाई त्यहाँ केही पेनाल्टी असुल गर्छ। हाम्रोमा समयमा काम गर्न सकेन भने उनीहरूलाई केही के गर्छ भने यो ती पछि इन्फ्लेसन भयो, थप उसलाई के हुन्छ रिवार्ड दिन्छ, अनि उसले थोरै पैसा सुरुमा एडभान्स लिन्छ, काम नै सुरु गर्दैन, बरु त्यसको ब्याज खाएर बस्छ। ढिलो हुँदा त के भयो, अझ त्यसबाट त उसलाई फाइदा हुने भयो, किन समयमा काम सिद्ध्याउने? अनि त्यसै गरी अब यी खालका, अनि फेरि अब हाम्रो जहिले बजेट सुरु हुन्छ त्यसको प्रक्रियागत रूपमा उनीहरूले काम सुरु गर्दै एक वर्षकोमा 2-3 महिना 4 महिना सिद्धिसकेका हुन्छ। अनि सबभन्दा बजेट उहाँले थोरै 30% कुरा गर्नुभयो, त्योभन्दा त अलिकति लास्ट इयर बढेको देखिन्छ। तर पनि हाम्रो विकास खर्च कहिले हुन्छ भन्दा असारे बजेट लास्टमा जबरजस्ती सिद्ध्याउन, अनि हाम्रो बजेट टालटुले बजेट।
टालटुले
अनि अर्को हाम्रो बजेटको मेन फोकस अहिले कहाँ भएर गयो भने रोडमा, सडकमा। सडक भनेको विकास छैन, निकास हो।
एकदमै
अहिले तपाईँले हेर्नुभयो भने 1 खरब 35 करोडभन्दा, मैले रेड बुक अझै हेरेको छुइनँ, सरसर्ती बजेटमा मात्रै हेर्दा 1 खरब 35 करोड भन्दा बढी पैसा चाहिँ कहाँ गएको छ भन्दा सडक निर्माणमा गएको छ, रोड कन्स्ट्रक्सनलाई गएको छ।
रोड कन्स्ट्रक्सनलाई गएको छ।
अब हाम्रो लगभग 3 खरब 80 करोड जतिको चाहिँ पुँजीगत खर्च हुने ठाउँमा त्यत्रो बजेट हामी केमा खर्च गर्दैछौँ भन्दा रोडभन्दा हामीले कन्स्ट्रक्सनभन्दा हामी गएको छैनौँ। त्यस कारणले
तर त्यो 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 कन्स्ट्रक्सन भनेको चाहिँ एउटा कनेक्टिभिटीको लागि एउटा चाहिँ सबैभन्दा अपरिहार्यता हो, त्यही कारणले गर्दाखेरि पनि त्यसको बजेट त बढ्छ। त्यो भयो भने पनि अनि यता कृषिमा लिएको लक्ष्य, शिक्षामा लिएको लक्ष्य, स्वास्थ्यमा लिएको लक्ष्य चाहिँ पूर्ति हुन्छ भन्ने किसिमको बुझाइ पनि छ नि।
म त्यसलाई जोडेँ ल।
त्यसलाई अलि थोरै थोरै बताइदिनु न, हामी ब्रेकमा जाने बेला भइसकेको छ।
यसमा के छ भने तपाईँले रोड हामी कस्तो गर्दैछौँ भन्दा हाम्रो रोडको कनेक्टिभिटी, हामी सङ्घीयतामा गयौँ, हाम्रो विकासका अहिले पनि जति पनि रोड कनेक्टिभिटी ठुल्ठुला राजमार्ग कन्सेप्टमा, काठमाडौँबाट सारैतिर जाने सुरुङ मार्ग, हाम्रो कहाँ गाउँमा जोड्ने हो? गाउँमा जोड्ने त 500 किलोमिटर जति बनाउँछु भनेर एउटा लक्ष्य चाहिँ ग्रामीण सडक बनाउँछु भनेर थोरै मात्रै बजेट एलोकेट गरिरहेको छ। हामी सङ्घीयताको स्पिरिटमै गएनौँ।
हजुर हजुर,
जस्तो तपाईँलाई एक्जाम्पल दिउँ, अहिले के एउटा बजेटको छोटोमा मैले भने कि अहिले हाम्रो सङ्घीय गभर्मेन्टकोले बनाएको बजेट, हामी त फेडरल फाइनेन्समा गएकोमा टुकुचादेखि बुढा नीलकण्ठसम्म नदीहरू सौन्दर्यकरण गर्ने भन्ने बजेट कसले बनाइरहेछ भने, कसले खर्च गर्ने भन्छ भन्दा फेडरल अथवा केन्द्रीय चाहिँ सरकारले गर्दैछ, जबकि प्रदेश सरकार होइन केन्द्रीय सरकारले गर्दैछ।
छोटो रूपमा के प्रदेश सरकारले
अर्थात् त्यो त कसले गर्थ्यो?
हुनुपर्ने त त्यसरी हो भन्न खोजे।
हुनुपर्ने त अझ वार्ड लेभलमा, म त गाउँ अथवा नगरपालिका पनि भन्दिनँ, वार्ड लेभल स्थानीय तहमा हुनुपर्ने बजेट।
प्रदेश र स्थानीय तहसम्म आउनुपर्ने हो भन्ने कुरा हो।
त्यस कारणले यो सैद्धान्तिक रूपमा हामी अझै पनि हाम्रो माइन्डसेट चेन्ज भइसकेका छैन। हामीले प्याराडाइम नै सिफ्ट नगरिकन हामीले उति बजेटबाट उही खर्च।
हुन्छ बाबु सर, हामी यसै विषयमा थप कुराकानी गर्नेछौँ।
हजुर हस्, धन्यवाद।
अझै हाम्रो चाहिँ कङ्क्रिट रूपमा फोकल पोइन्ट कहाँनिर हुनुपर्छ भन्ने कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द पुनः स्वागत छ। हामी इस्यु अफ the डेमा छौँ र आज हामी बजेटकै समीक्षा गर्दैछौँ, मुलुकको अर्थतन्त्रको विषयमा कुराकानी गर्दैछौँ भनेदेखि आज हामीसँग डाक्टर बद्री पोखरेल पूर्व प्रशासक र त्यस्तै गरेर भावुक राज नेउपाने अर्थशास्त्री हुनुहुन्छ। उहाँहरूसँग हामीले कुराकानी गरिरहेका छौँ भनेदेखि हामीले खबर प्राप्त यहाँहरूमाझ समाचार सम्प्रेषण गरि नै रहेका छौँ। यति बेला नेपालगञ्जमा पनि वीरेन्द्र शाहको मूर्ति राख्ने क्रममा, शालिग राख्ने क्रममा त्यहाँ केही झडप भएको भन्ने हामीले समाचार प्राप्त गरिरहेका छौँ। यसै विषयमा पनि हामीले हाम्रा टिभी जर्नलिस्टसँग सम्पर्क गर्ने प्रयास गरि नै रहेका छौँ भनेदेखि अहिले पुनः एकपटक हामी हाम्रो आजको मूल विषयमा नै केन्द्रित बनिरहेका छौँ। अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ अबको फोकस पोइन्ट के हुनु पर्यो त भन्ने हिसाबले भन्नको लागि कृषि भनेर चाहिँ यति लामो लिस्ट राखिदिएको छ, विगतको तुलनामा केही कङ्क्रिट रूपमा आएको छ कि भन्ने पनि विचार हुन्छ भनेर भन्दाखेरि नेपालको धरती सुहाउँदो किसिमको त्यो फोकस पोइन्ट, आर्थिक समृद्धिको फोकस पोइन्ट चाहिँ के हुनसक्छ डाक्टर साहब?
रोहनजी, के भने हरेक देशको स्रोत साधन र जनशक्तिको आधारमा योजना बन्नुपर्छ। नेपालमा चाहिँ नि के भने हामीसँग रकम पनि धेरै छैन, हामीसँग खर्च गर्ने क्षमता पनि ज्यादै कम छ, टेक्नोलोजीमा पनि हामी ब्याकवर्ड नै छौँ। भन्नुहोस् न, अब अर्थमन्त्री हुनको लागि अर्थशास्त्र पढ्नै पर्दैन, यो देश योभन्दा विचित्र के हुने होइन? अब जसले टेक्निकल्ली अब त्यस्तो आफूले ज्ञान नभएपछि त अर्काले जे भन्छ त्यही मान्नुदेखि बाहेक अर्थमन्त्रीको उक्ति के छ त्यसको?
होइन, यस्तो पनि भयो फेरि टेक्निकल्ली साउन्ड भनेको मान्छेहरूबाट पनि के भयो भन्ने क्वेसन त नेपाली जनताले त रेज गरिरहेको छ नि त।
होइन, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो होइन।
यदि टेक्निकल्ली नै त्यसरी जाने हो भने, यद्यपि त्यसको डिस्कसनमा जानुभन्दा पनि हामी चाहिँ अबको बाटो के भन्नेमा चाहिँ अलिकति थोरै फोकस हुँदाखेरि
अब त्यसरी होइन होइन, त्यो त नेपालमा चाहिँ नि विकास गर्नको लागि नेपालकै मोडालिटी हुनुपर्छ क्या। नेपालकै मोडालिटी भने के भने हामीसँग थोरै ठुलो आकाङ्क्षा राख्नु भएन।
आकाङ्क्षा कस्तो राख्ने त?
त्यही त मेटरेबल, अब जो कार्यान्वयन हुन सक्ने आकाङ्क्षा राख्नु पर्यो नि त, खर्च गर्न सकिने बजेट राख्नु पर्यो नि त।
जस्तै
लास्ट इयर चाहिँ नि हामी 14 अरब पनि के अरे 14 खरब चाहिँ नि हामीले लास्ट इयर खर्च गर्ने भनेर संशोधित अनुमान गरिया छ होइन।
कृषिमा फड्को मार्छु। हजुर हजुर,
संशोधित अनुमान त्यो छ, त्यो पनि पछिल्लो पटक 2-3 पटक संशोधित अनुमान गर्दा गर्दा त्यति पुगिया छ। अब अहिले बजेट राखिया छ झन्डै 18 खरबको, 17 खरब 93 अरब भनेर त झन्डै 18 खरब जस्तोको बजेट छ भने अहिले नै पनि 4 खरब झन्डै चाहिँ बजेट हामीले बढिराख्यौँ।
अरबको।
अब 4 खरब बजेट बढी राख्ने, यतातिर उतातिर राखेको बजेट खर्च गर्न नसक्ने, यतातिर बजेटको अङ्क बढाउने, यो त प्र्याक्टिकल भएन नि त होइन। यो त प्र्याक्टिकल भयो त भन्नुहोस् न।
अब के के कुरालाई चाहिँ उचित ढङ्गबाट ध्यान दिन सकेको भएदेखि चाहिँ त्यो बजेट इम्प्लिमेन्टेसनमा पनि जान्थ्यो भन्ने कुरा के कुरालाई चाहिँ हामीले प्रायोरिटीमा राख्ने त?
अब एक्ज्याक्टली सेक्टरल्ली खर्च हुने शीर्षकहरूमा, खर्च हुने निकायहरूमा, खर्च हुने प्रोजेक्टहरूमा चाहिँ हामीले हिट गर्नु पर्यो। त्यहाँ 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 अब जस्तो भनौँ न, अब यो प्रायोरिटीका योजनाहरू छन्, नेसनल प्रायोरिटीका योजनाहरू, ती प्रायोरिटीका योजनामा नै बजेट खर्च हुन सकेका छैन अहिले।
उदाहरणको लागि
दुःखको कुरा त त्यहाँ पो छ त होइन। जसले राष्ट्रले अहिले चाहिँ विशेष प्रायोरिटी दिएका भनेर 12-15वटा प्रोजेक्टहरू चयन गरेका छ नि, ती प्रोजेक्टहरूमा त एउटा जिम्मेवारी लिएर जसरी पनि खर्च गरेर जसरी पनि पुरा गर्नु पर्थ्यो नि त होइन। जसरी चाइनामा, मलेसियामा मैले देखेको छु, धेरै राखेपछि बजेट जसरी पनि खर्च गर्नुपर्छ भनेर त्यसमा चाहिँ नि उनीहरू लागिपरी गर्छन् र टाइम ओभररन र कस्ट ओभररन कोही पनि हुन दिँदैनन्। अनि त्यो मोडालिटी हामीले किन अवलम्बन नगर्ने?
त्यसको गर्नु त कहाँ छ कहाँ छ। हामी त राखेको पैसा खर्च नगर्ने भनेको बेलामा फेरि म त्यही मलको कुरा गर्छु, भनेको बेलामा मल नल्याइदिने अनि एग्रिकल्चरबाट बढी अपेक्षा गर्ने कसरी हुन्छ?
अपेक्षा गर्ने। भावुक सर, हाम्रो फोकस पोइन्ट के हुनुपर्छ?
डाइलेमा नै मिल्दैन क्या।
एक्ज्याक्टली सरले भन्नुभयो, अहिले देशको सबैभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भने ठुल्ठुला अर्थशास्त्रीहरू पनि बस्छन्, जहाँ बस्छन् उनीहरूको डिबेट के हुन्छ भने स्वास्थ्यमा हिजोभन्दा आज अलिकति बढी हुनुपर्ने, किन घट्यो, किन बढ्यो, त्यो फलान ठाउँमा खर्च किन भएन। यो मोडलले म भन्छु हाम्रो देशको जुन साधन स्रोतको सीमितता छ, मैले लास्ट इयरको र अहिलेको कम्पेरिजन गरेर हेरेँ, स्वास्थ्यमा थोरै कोभिडको कारणले बढी थियो, अहिले कम थियो। त्यो फङ्सनल तपाईँको चाहिँ कार्य चाहिँ एक्सपेन्डिचर हेर्दा खासै केही तात्विक भिन्नता देखिँदैन, त्यो मिल विषय होइन।
त्यो मूल विषय होइन।
अहिले हामी सबै अर्थशास्त्रीहरूलाई, विज्ञहरूलाई, पोलिसी मेकरहरूलाई सोध्यौँ भने यसमा चाहिँ बढी हुनुपर्थ्यो, एउटै बाबा एउटै प्रक्रियाले कहाँ निक्लिन्छ, निकास निक्लिँदैन। अब हामीले हाम्रो देशको मोडल बनाउने हो भने मेरो प्रष्ट भिजन छ कि के हो भने हामीले ग्रामीण क्षेत्रमा सहकारिताको माध्यमबाट त्यहाँभित्र रहेका परम्परागत सिप र नलेजहरूको प्रयोग गरेर यो मध्यस्थकर्ताले ठुलो मार्जिन खाने कुरालाई त्यसलाई मिनिमाइज गर्दै त्यहाँभित्र रहेको ह्युमन रिसोर्सेसको नलेज, त्यहाँको ट्रेडिसनल टेक्निक्सहरू र हामीसँग जे सिप छ त्यसलाई चाहिँ एउटा सहकारी
त्यो सिपको प्रयोग आर्थिक क्रान्तिको मोडल बन्न सक्छ?
सक्छ।
किनभनेदेखि नि मुलुक बनाउनको लागि अझ विकसित मुलुकहरूलाई नै हेर्ने हो भने पनि त्यहाँको नेटिभ नलेज आफ्नो ठाउँमा होला होइन, त्योदेखि बाहेक कृषि आफ्नो ठाउँमा होला, तर त्यसमा मात्रै गरेर हुँदैन है, यसको लागि त औद्योगिक क्रान्ति नै आवश्यक पर्छ भन्ने किसिमको चाहिँ बुझाइ पनि छ।
एक्ज्याक्टली म तपाईँलाई म त्यसमा क्लियरली आउँदैछु, तपाईँले बिचमा मलाई रोक्नुभयो।
यसमा अलिकति क्लियरिफाई गरिदिनु न।
एक्ज्याक्टली हामीले त्यो जुन ग्रामीण भेगको नलेजहरू छ त्यसलाई हामीले हाम्रो लाइफ सब्सटेन्सका लागि भनौँ न, एउटा निर्वाहका लागि, जस्तो कोभिडको पिरियडमा कसरी बाँच्ने, अब युरोप के अरे अहिले रसियाको क्राइसिसको लागि त्यो हो, सुन्नु न, त्यसलाई जोड्यौँ।
जीवन निर्वाहको लागि होला
त्यसले के गर्छ भने एउटा सहकारिताको माध्यमबाट मध्यस्थले लिने लाभलाई कम गरेर जुन त्यहाँको उत्पादन हुन्छ त्यो सहरमा हामी के गर्छौँ, उपभोगका लागि पठाउँछौँ र त्यहाँ केही कच्चा पदार्थहरू पनि उत्पादन हुन्छ, जसले हामी सहरमा चाहिँ के गर्छौँ भने उद्योग धन्दाको स्थापना गर्छौँ। जुन हाम्रो र मेटेरियल्सहरू हुन्छ, यहाँ हाम्रै र मेटेरियल्सले सहरी क्षेत्रमा उद्योग धन्दाहरू स्थापना भएर त्यसले हाम्रो लिङ्केज, ब्याकवर्ड फरवर्ड लिङ्केज भन्छ, त्यसको आधारमा हामीले त्यहाँ र मेटेरियल्स आफ्नै उत्पादन गरेर यहाँ इन्डस्ट्रियल रूपमा हामीले उत्पादन गर्न सक्यौँ भने बल्ल हामी एउटा चाहिँ मोडलको रूपमा फड्को मार्न सक्छौँ। नभए एउटामा यति पर्सेन्ट कम भयो बेसी भयो भनेर केही पनि मुलुकमा रूपान्तरण हुनेवाला छैन।
भन्नाले त्यो ग्रामीण सिप र नलेजलाई जोड्नु पर्यो भन्ने किसिमको चाहिँ बुझाइ भावुक सरको पनि डाक्टर साहबको पनि।
जोड्नु पर्यो। एक्ज्याक्ट।
हामी फेरि पनि यही विषयमा कुराकानी गर्नेछौँ। अघि हामीले भनेका थियौँ बाँकेमा यति बेला पूर्व राजाको वीरेन्द्र शाहको शालिग राख्ने क्रममा त्यहाँ झडप भएको भनेर हामीले जुन समाचार प्राप्त गरेका छौँ, यसै विषयमा जानकारी दिनको लागि यति बेला बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्छ। ज्योति, हामीलाई पछिल्लो अपडेट गराउनुहोस्। आज जुन जस्तो किसिमको त्यहाँ घटना घटेको छ यससँग तपाईँसँग भएका विवरण हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
रोहन, विशेष गरी बाँके जिल्लाको यो धम्बोझी चोकमा आज बिहान स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने क्रममा जुन झडप भयो त्यसपछि अहिले व्यापक प्रहरीहरू तैनात गरिएको छ र विशेष गरी यो धम्बोझी चोक अर्थात् राजा वीरेन्द्रको चोक भनेर परापूर्वकालदेखि नै यहाँ चिनिँदै आएको थियो र यसलाई राजा वीरेन्द्रको नामबाटै यो चोकको नामाङ्करण पनि गरिएको छ र धेरै लामो समयदेखि यस ठाउँमा वीरेन्द्रको शालिग राख्दै आइरहेको थियो र केही समय अघि जुन सङ्कटकालको बेला थियो त्यति बेला हटाइएको शालिग, द्वन्द्वका क्रममा हटाइएको शालिगलाई पुनः राख्ने क्रममा जुन किसिमको आज झडप भयो त्यसपछि तनावको स्थिति सिर्जना भयो रोहन। र त्यसपछि यहाँ
अहिलेको अवस्था कस्तो छ ज्योति? अहिलेको अवस्था कस्तो छ?
अहिले रोहन विशेष गरी व्यापक रूपमा यस स्थानमा प्रहरी परिचालन गरिएको छ। पृष्ठभूमिमा तपाईँ प्रहरीको गाडी पनि देख्न सक्नुहुन्छ जहाँ प्रहरीहरूलाई तैनाती अवस्थामा राखिएको छ भने सशस्त्र प्रहरी 2 जना, नेपाल प्रहरीका करिब करिब 15 जना र 20 जना सर्वसाधारण सहित घाइते पनि भएको खबर हामीलाई प्राप्त भएको छ भने यो ठाउँमा जुन वीरेन्द्रको शालिग राख्ने क्रममा आज बिहानैदेखि पटक पटक झडप भएका कारणले यति बेला यो खास गरी वीरेन्द्र चोक, सेतुबिच चोकमा व्यापक प्रहरीहरूको तैनात गरिएको छ। अहिले सडक खुलाइएको छ तर पनि यहाँ 5 बजेदेखि पुनः आन्दोलन गर्ने भन्ने जानकारी हामीलाई प्राप्त भएअनुसार राप्रपा नेपाल
यो शालिग राख्न ज्योति, शालिग राख्न कसले खोजेको थियो? त्यस्तै गरेर स्थानीय प्रशासनले नै हटायो भन्ने कुराहरू आइरहेको छ। यससँग सम्बन्धित भएर तपाईँले त्यहाँ स्थानीय प्रशासनसँग कुनै जानकारीहरू लिनुभएको छ ज्योति? के कारणले गर्दाखेरि हटाउनु पर्यो अथवा कसले भनेर राखियो लगायतका कुराहरू?
खास गरी रोहन विशेष गरी यस विषयमा राप्रपा नेपालले जुन किसिमको प्रेस विज्ञप्ति निकालेको छ त्यसले पनि प्रश्न के हुन्छ भने विशेष गरी यो राप्रपा नेपालका समर्थक कार्यकर्ताहरूले जुन शालिगको आज अनावरण गर्दै थिए त्यो अनावरण गर्ने क्रममा झडप प्रशासनकै आदेशमा झडप भयो भन्ने कुराहरू आइरहेको छ। यद्यपि यसको पुष्टि अहिलेसम्म प्रशासनले गरेको चाहिँ छैन। त्यसैले गर्दाखेरि के बुझ्न सकिन्छ भने यो पृष्ठभूमिको यो जुन
प्रशासनको स्वीकृति बिना राख्न खोजिएको हो।
होइन रोहन, यो परापूर्व कालदेखि नै जुन चोकमा आज शालिग अनावरण गर्नु खोजेको परापूर्व कालमै राजा वीरेन्द्रको त्यहाँ तस्बिर सहितको पनि देख्न सकिन्छ। त्यसमा राजा वीरेन्द्रको तस्बिर पनि लगाइसकेको छ र त्यसमा त्यो जुन शालिग राख्ने स्थान बनाइएको थियो त्यसको तल सबै जताततै चारैतिरबाट स्वर्गीय राजा वीरेन्द्रको तस्बिरहरू अलरेडी पहिले नै लगाइसकेको कारणले गर्दाखेरि आज खास गरी स्वर्गीय राजा वीरेन्द्रको जुन आज दिन परेको थियो जन्मदिन, त्यसै कारणले त्यसै क्रममा आज जुन शालिग राख्ने भनेर उहाँहरू आउनुभएको थियो, प्रहरीले त्यसलाई रोक्न खोज्दाखेरि झडप भएको छ भने सङ्कटकालपछि जुन आन्दोलनमा ज्यान गुमाएका शहीद सेतुपिक चोक थियो त्यहाँ पनि केही समर्थकहरूले तोडफोड गरेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यति बेला प्रहरी व्यापक रूपमा धम्बोझी चोकमा, यो राजा वीरेन्द्रको धम्बोझी चोकमा जुन शालिग राख्ने ठाउँ थियो त्यहाँ प्रहरीले व्यापक रूपमा निगरानी बढाएको देखिन्छ भने सेतुपिक चोकमा पनि प्रहरीहरू व्यापक रूपमा तैनात भएको देखिन्छ। यद्यपि जुन किसिमको विज्ञप्ति आएको छ यसले के पुष्टि गर्छ भने रोहन, पक्कै पनि राप्रपा नेपालका कार्यकर्ताहरू नै हुनुपर्छ उहाँहरू र उहाँहरूले नै शालिग राख्ने क्रममा झडप भएको हो भन्ने कुराको पुष्टि चाहिँ त्यसले गर्छ। र अहिले साँझ 5 बजेदेखि पुनः आन्दोलन गर्ने भन्ने अपुष्ट जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि त्यसको अझै पुष्टि भने भएको छैन। त्यसैले हामीले पनि त्यो 5 बजेको आन्दोलनलाई यति बेला बाँके जिल्लाको धम्बोझी चोकमा पर्खिरहेका छौँ रोहन।
हजुर, प्रशासन चाहिँ के भन्छ? प्रशासनसँग पनि तपाईँले यस विषयमा कुराकानी गर्नुभयो ज्योति?
अब विशेष गरी प्रशासनसँग हामीले यसबारेमा प्रश्न गर्न त पाएका छैनौँ। यद्यपि अब यहाँ अहिले हेर्दाखेरि वास्तवमा बिहानको झडपभन्दा अहिलेको दृश्य धेरै फरक छ रोहन। अहिले सर्वसाधारणहरू आवतजावत गरिराख्नु भएको छ, धम्बोझी चोकबाट जाने गाडीहरू पनि आवतजावत गरिरहेका छन्। यसले गर्दाखेरि अहिले धेरै शान्तको वातावरण त छ, तर पनि अबको आन्दोलन हुने हो जुन किसिमले हामीलाई जानकारी गराएको छ त्यो आन्दोलन भयो भने प्रशासनलाई त्यो आन्दोलन सम्हाल्न पनि गाह्रो हुने देखिएको छ। र अहिले भएको सर्वसाधारणको आवतजावतलाई हेर्दाखेरि अहिले निकै शान्ति वातावरणमा देख्न सकिन्छ भने प्रहरीको गाडीहरू पनि यहाँ दुईवटा तिनवटा गाडीहरू तैनात छ र यहाँबाट विशेष गरी यो चोकबाट भारत आवतजावत गर्ने यहीँ सडक भएर जाने हो र अर्को कुरा नेपालगञ्ज हुँदै कोहलपुरतर्फ जाने अथवा देशका विभिन्न ठुला सहरहरूमा जाने सडक पनि मुख्य सडक नै यही हो भने बर्दिया जाने मुख्य सडक पनि यही जुन चोकमा हामी अहिले यति बेला उभिएर हाम्रा दर्शकहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ, यही चोकबाट जाने भएका कारणले यसले धेरै अहम भूमिका निर्वाह गर्छ र प्रशासनले पनि यसलाई निगरानी बढाएको देखिएका कारणले गर्दाखेरि यस्ता घटनाहरूमा अप्रिय घटना नघट्ला भन्न सकिन्छ रोहन।
हजुर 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 ज्योति, हस् हस् ज्योति, हस् ज्योति, जानकारीको लागि धन्यवाद। हामी फेरि पनि अरू बुलेटिनहरूमा पनि तपाईँसँग यस विषयमा जानकारी लिनेछौँ। धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी बाँकेबाट। जस्तो किसिमको घटना आज घटेको छ, आज जेठ 19 पूर्व राजा स्वर्गीय राजा राज परिवार राजा वीरेन्द्रसहित ऐश्वर्य, दिपेन्द्र, श्रुति र त्यस्तै गरेर निराजन शाहको दिवंगत हुनुभएको, मृत्यु हुनुभएको दिन रहेको थियो र उहाँहरूको स्मृतिमा आज शालिग राख्ने क्रममा झडप भएको भनेर हामीले समाचार प्रसारण गऱ्यौँ भनेदेखि हामी यति बेला स्टुडियोमा इस्यु अफ the डेमा आज हामी अर्थसँग जोडिएर कुराकानी गरिरहेका थियौँ। समय निकै नै कम छ, म डाक्टर साहब कहाँ आउन चाहेँ। डाक्टर साहब, छोटो रूपमा बताइदिनुहोस्, आशावादी हुने ठाउँ छ कि छैन?
आशावादी हुने ठाउँ छ, तर यो बजेटलाई कार्यान्वयन योग्य बनाउनु पर्यो पहिला।
हजुर,
कार्यान्वयन योग्य बनाउनुको लागि हेर्नुहोस्, कुनै पनि देशको अर्थतन्त्र बनाउनुको लागि चाहिँ त्यही केही कुरो हुनु पर्यो क्या, आफूसँग केही हुनु पर्यो।
एकदमै छोटोमा डाक्टर साहब।
हामीले भन्नुहोस् न, उद्योगै छैन हामीसँग, उत्पादन छैन, उत्पादन नभइसकेपछि अनि हामीलाई चाहिने कुरो आयात गर्नु परिहाल्यो, अनि हामीसँग विदेशी मुद्रा पनि कम हुने, अनि हाम्रा मुद्राको मूल्य पनि घट्दै जाने गर्दा देश टाट पल्टिने भन्छौँ नि, कमजोर हुँदै जाने अवस्था त हामीले गरिरहेको, त्यस्तो स्थिति नआओस्।
हजुर, त्यस्तो स्थिति नआओस् भन्ने कुरा चाहिँ हो मूल।
त्यसको लागि चाहिँ नि हामीले अहिलेको बजेटले चाहिँ नि खोइ त्यो उद्योग स्थापना गर्ने कुरा
त्यस्तो स्थिति कुनै आउँछ, हजुर, त्यस्तो स्थिति कुनै आउँछ भनेर सङ्केत मिल्छ यो अहिलेको बजेटलाई हेर्ने भने? छोटो रूपमा नआओस्, हाम्रो अपेक्षा त्यही नै छ, भगवान्सँग
न
खास गरी अब हामीले देखेको समस्या एउटा अर्थशास्त्रीको नजरमा के छ भने निकट भविष्यमा हामीलाई एउटा इन्फ्लेसनको प्रेसर चाहिँ ठुलै मार हामीले खेप्नु पर्नेवाला छ यही आर्थिक वर्षभित्रै।
प्रार्थना। यही आर्थिक वर्षमा छिटै।
छिटै नै, धेरै छिटै नै हामीले यो आर्थिक यो इन्फ्लेसन अथवा मुद्रास्फीतिले हामीलाई ठुलो मार पार्नेवाला छ।
धेरै धेरै पर्छ त्यो।
हाम्रो सबभन्दा बढी यसमा चाहिँ हाम्रो भान्सा अथवा हाम्रो आम सर्वसाधारणलाई अझ यसले बढी प्रभाव पर्ने देखिन्छ। भारतले सर्टेन गुड्सहरू जुन हामी इन्डियाबाट किनेर ल्याउँछौँ त्यसलाई चाहिँ एक्सपोर्ट नगर्ने भनेर उसले डिक्लेयरै गरिसक्यो। यो कारणले हामीले अहिले तुरुन्तै सरकारले के गर्न जरुरी छ भने केही खाद्यान्नहरू चाहिँ हामीले अहिले सुरक्षण गरेर राख्नुपर्ने र प्लस मैले अघि पनि भनेका कुराहरूको आधारमा के भने कार्यान्वयनमा ब्युरोक्राटदेखि लिएर अरू पक्षहरू तल्लो निकायसम्म समन्वय गरेर यसलाई सकेसम्म चाहिँ हामीले चाहिँ कार्यान्वयनमा लग्यौँ भने केही न केही सकारात्मक बाटो चाहिँ म देख्छु।
छोटो रूपमा सर। हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद सर।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।